जहाँ गए पनि अलिकति ढिला भयो कि सर्भर डाउन भनिहाल्छ, गर्न चाहे नचाहे पनि सर्भर डाउन भयो। यो एउटा न्यू रहेछ। हुन त यो इन्टरनेटमा त यो डिजिटलमा हुन पनि सक्छ होइन।
माथिल्लो लेभल हाई लेभललाई त ठिक छ, तल्लो लेभलले कसरी गर्छ त? यो अनलाइन सिस्टमै भयो अरे मैले माने। यहाँ आएको बेलामा चाहिँ अहिले मैले रिन्यू गर्न पाइनँ। अनि त्यसपछि रिन्यू डेट कटिसकेपछि चाहिँ अनि यहाँ आएर त फेरि फाइन त छोड्दैन नि त मलाई राज्यले त।
डिजिटल गरेको त राम्रो हो, तर हामी जस्तो नजान्ने मान्छेहरूले चाहिँ लाखौँ छन्, उनीहरूले कसरी गर्छन्? सबैको मान्छे परिवार पढे लेखेका त छैनन्। यहाँ आउँदाखेरि पनि के हुनुपर्छ भने यहाँ आइसकेको जुन ग्राहकहरू हुन्छन्, जुन सेवाग्राही हुन्छन्, नजानेकाहरूलाई पनि यहाँबाट गर्ने तरिका उहाँहरूले गरिदिनु पर्यो।
अनि रिन्यू भयो त?
छैन नि, आज बन्द छ अरे, अब सतुङ्गल जानु।
लाइसेन्स अब अर्कोचोटि यही मेरो चिट छ रिन्यू गरेको, अब त्यो स्मार्ट लाइसेन्स आउनुपर्ने, छापेर आएको छैन। मैले 22मा गरेको आएको छैन।
कानुनले काहीँ कतै चाहिँ छुट गर्ने प्रावधान राखेको छैन। सर्भर बिग्रेको अथवा जुनसुकै कारणले पनि त्यहाँ चाहिँ ऐनमा, कानुनमा, हाम्रो नियमावलीमा चाहिँ छुटको व्यवस्था गरेको छैन।
नमस्कार दर्शकवृन्द, आज हामी यातायात व्यवस्था कार्यालय एकान्त कुनामा छौँ। यातायात व्यवस्था विभागले सर्भर अपग्रेड गरेका कारण करिब 3 साता यता यातायात सम्बन्धी लाइसेन्स नवीकरण, ब्लुबुक नवीकरण लगायतका सम्पूर्ण सेवाहरू बन्द अवस्थामा छन्। यसबीच पनि सेवाग्राहीहरू यातायात व्यवस्था कार्यालयमा आइराख्नु भएको छ। उहाँहरूले के कसरी सेवा लिइराख्नु भएको छ भन्ने विषयमा आज हामी सेवाग्राहीसँग बुझ्नेछौँ।
लाइसेन्सको लागि आएको, रिन्यूको लागि।
हजुर,
रिन्यू गर्न आउँदा पहिलो पनि आएको थिएँ, योभन्दा अगाडि 2 महिना अगाडि आएको थिएँ।
कहिले आउनु भएको थियो पहिला?
त्यसपछि पनि ऊ भएन भन्थ्यो। अब आज आएँ, आज पनि डेट मेरो सकिन लागेको भएर दौडेर आएको। त्यो गर्दाखेरि पनि अब आज पनि भएन भने अब हामीले चाहिँ मोबाइलबाट चाहिँ गर्नुहुन्छ अरे, EDBL VRS.bagmatiबाट चाहिँ हामीले चाहिँ आफै मोबाइलबाट गर्नुहुन्छ अरे भन्ने कुरा भएछ। अब आज एकचोटि त्यो ट्राई गरेर हेर्छु। हामी अफिस छोडेर काम गर्न आउँदाखेरि यहाँसम्म आउँदाखेरि हाम्रो अफिस पनि छुट्यो। त्यही भएर यस्तो दुःख नपाओस् भनेर यो भएको चाहिँ एक त सिस्टम राम्रो हो, तर हामी जस्तो नजान्ने मान्छेहरूले चाहिँ यो चाहिँ एउटा चाहिँ सिक्ने एउटा वातावरण चाहिँ बनाइदिनु पर्यो। लगभग मेरो 3 महिना अगाडिको चाहिँ मेन डेट थियो, 3 महिना एक्सपायर डेट थियो।
हजुर
अब यो एक्सपायर डेटको पनि लास्टको चाहिँ 2 दिन बाँकी छ आज सुद्धा। म 3 चोटि आइसकेँ, 3 चोटि पनि भएको छैन। अब आज गर्छु, आज पनि भएन भने चाहिँ अब हाम्रो उसले चाहिँ गर्छु भनेको छ, त्यसबाट एकचोटि ट्राई गर्छु। अब फाइनको चाहिँ मलाई खासै त्यो जानकारी भएन। अब उहाँले चाहिँ अहिले के भन्नुभएको छ, अहिलेसम्म 3 महिना अगाडिसम्म 2 दिन बाँकी भएसम्म पनि त्यही हाम्रो पुरानै रेटमा हुन्छ भन्ने छ। त्यो भएन भने चाहिँ अर्को 2 दिनपछि चाहिँ मेरो 5000 डबल फाइन पर्छ। अब डिजिटल गरेको त राम्रो हो, तर हामी जस्तो नजान्ने मान्छेहरूले चाहिँ लाखौँ छन्, उनीहरूले कसरी गर्छन्?
हजुर
सबैको मान्छे परिवार पढे लेखेका त छैनन्, सबैले त्यो जानेको छैन, सिस्टम नयाँ हो।
हजुर
तर हामीले यहाँ आउँदाखेरि पनि के हुनुपर्छ भने यहाँ आइसकेको जुन ग्राहकहरू हुन्छन्, जुन सेवाग्राही हुन्छन्, नजानेकाहरूलाई पनि यहाँबाट चाहिँ एउटा सुविधा चाहिँ दिनु पर्यो।
हजुर
यहाँबाट गर्ने तरिका उहाँहरूले गरिदिनु पर्यो। भनौँ न, अब उहाँलाई सबै आउँछ।
हजुर।
अहिले म त्यहाँदेखि आएको छु, अब मेरो गरिदिएको भए कति सजिलो हुन्थ्यो नि। अब उहाँहरूलाई चाहिँ आफ्नै धुनमा मात्र, अब म यहाँसम्म आइसकेँ, मेरो पेमेन्ट त भइहाल्छ। अब उहाँले मेरो मोबाइलबाट गर्नुहुन्छ कि उहाँको मोबाइलबाट गर्नुहुन्छ, त्यो गरिदिएको भए त्यतिमा एकदम सन्तुष्ट हुन्थ्यो।
Extreme Energy Drink.
मेरो लक्ष्मण महर्जन, यही एकान्त कुना।
कहाँदेखि आउनुभयो यहाँ? एकान्त कुनाबाट।
हजुर हजुर, म यो बिल बुक रिन्यू गर्न।
के को लागि आउनुभएको थियो? ब्लु बुक लिनु गर्नु।
हजुर हजुर,
कतिचोटि भयो यहाँ आउनुभएको?
यहाँ त आज भर्खरै आएको, रिन्यू फेल भएछ।
हजुर
1 महिना भयो म्याद सकिएको, अब यो 3 महिना टाइम छ अरे भनेर अनि आज आएको।
हजुर हजुर। अनि रिन्यू भयो त?
छैन नि, आज बन्द, यहाँ बन्द छ अरे, अब सतुङ्गल जानुपर्छ।
हजुर
कर पनि तिर्नुपर्ने थियो यो स्कुटरको, अनि यहाँबाट पनि लिन्छ भनेर सुनेको थिएँ साथीभाइहरूले भनेको, यहाँ तिर्न भनेर आएको।
हजुर। के को कर तिर्नु पर्यो?
अलि अस्ति आउँदा सर्भर चलेको छैन भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर
अनि आज पनि सर्भरको कारणले गर्दाखेरि यहाँ चाहिँ लिनु मिलिरहेको छैन, अन्त गएर तिर्नुहोस् भन्नुभयो, अनि फर्केको।
हजुर
लाइसेन्स अब अर्कोचोटि यही मेरो चिट छ, पहिला कर तिरेको, रिन्यू गरेको, अब त्यो स्मार्ट लाइसेन्स आउनुपर्ने, छापेर आएको छैन।
हजुर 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 हजुर।
मैले 2022मै कतिमा गरेँ हो रिन्यू, 22मा गरेको आएको छैन। अनि अब खोइ अब पछि अब यसैलाई रिन्यू गर्नुहोस्, अनि हामी स्मार्ट कार्ड बनाइदिन्छौँ 10 वर्षको भन्नुभयो, म फर्केको। अनि अब आउँदैन, नयाँ स्मार्ट कार्ड आउँदैन अरे, अब यही चिटले फेरि रिन्यू गरेपछि अनि अर्कोचोटि स्मार्ट कार्ड आउँछ भन्नुभयो।
लगायत
अनलाइन पनि त्यति व्यवस्थित भएको छैन होइन, अब कुनै कुनैको त अब राम्रो पनि भइरहेको छ, तर व्यवस्थित चाहिँ हुन सकेको छैन राम्रोसँग।
यो अनलाइन। हजुर
यसलाई चाहिँ अलिक व्यवस्थित गर्नु पनि जरुरी नै छ। जे भए पनि अब यो सर्भर राम्रो चलेन भन्छन् जहाँ गए पनि, यो चाहिँ अलिअलि मिलाउनु पर्ने छ। मेरो यो सुझाव यही हो।
मेरो नाम काजी राणाभाट। म आउन त मेरो घर त तनहुँ हो, तर अहिले बसोबास चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 10 मा छ। म चाहिँ यहाँ लाइसेन्स रिन्यू गर्न आएको, अनलाइनबाट हुन्छ भनेर भनेको छ, राज्यले त्यो व्यवस्था गरेको छ भन्दैछ।
हजुर
अहिले यहाँ बन्द रहेछ। यदि राज्यले गरेन भने त फेरि अब हामी फाइन परिन्छ।
हजुर
त्यो त पछि राज्यले नभ्याउला नि त। यदि व्यवस्था भएन, विदेशबाट गर्न सक्ने हामीहरूको सम्भावना रहेन, सकिएन, कतिपय नेट नचल्ने ठाउँमा परिहाल्ला, नेट मोबाइल चलाउन नजान्ने हामीहरू हौँला, वैदेशिक रोजगारमा जाने कोही अब तल्लो लेभलमा गइएको होला, माथिल्लो लेभल हाई लेभललाई त ठिक छ, विदेशबाट पनि गर्लान्, तल्लो लेभलले कसरी गर्छ त? यो अनलाइन सिस्टमै भयो अरे मैले माने। यहाँ आएको बेलामा चाहिँ अहिले मैले रिन्यू गर्न पाइनँ।
हजुर।
अनि त्यसपछि रिन्यू डेट कटिसकेपछि चाहिँ अब मैले विदेशबाट गर्न सकिनँ, मानौँ फर इक्जाम्पल म एकदम विकटमा भएँ, अनि यहाँ आएर त फेरि फाइन त छोड्दैन नि त मलाई राज्यले त। अनि अहिले आएको बेलामा चाहिँ मैले रिन्यू गर्न पाइनँ। अब यो मेरो डेट अब 2-3 महिनासम्म छ।
कहिलेसम्म छ तपाईँको डेट?
म अब अहिले छुट्टी आएको, म वैदेशिक रोजगार खाडीबाट, अब 3 महिनापछि त म आउन सक्दिनँ नि त यहाँ रिन्यू गर्नको लागि। अनि के गर्ने त अब यो कसले बुझिदिन्छ यो हाम्रो पीडा? कोही छ बुझ्दिन? राष्ट्रिय परिचय पत्रमा पनि त्यही नै भयो। अब म राष्ट्रिय परिचय पत्र लिन कहिले लाउँ? 1 वर्ष अगाडि आएको थिएँ, फेरि अहिले आएँ, अब अर्कोचोटि कहिले आउँ?
अब सरकारलाई के सुझाव दिन चाहनुहुन्छ यो व्यवस्थित गराउन?
यस्तो छ। सरकारलाई यस्ता कामहरूमा चाहिँ एकदम छिटो व्यवस्था गरेर चाहिँ सर्वसाधारण आम नागरिकलाई एकदम सरल तरिकाले आफ्नो कामहरू भओस् भनेर यही उद्देश्यको लागि हो यो सरकारले लिएर आएको। उद्देश्य नै यही उद्देश्यको लागि हो। यदि यो सरकारले यो पनि गर्न सकेन भने पहिलाको सरकारले चाहिँ भाग्ने चान्स पाएको थियो, यो सरकारले चाहिँ भाग्ने चान्स पनि एकदम कम पाउँदैन। हेर्नुहोस्, किन तपाईँ पनि त हो नि, तपाईँकोमा पनि आशा थियो नि होइन, यो सरकारलेबाट यता छोटा मोटा काम हामीलाई हाम्रो घरमा चुलो बाल्दी भने होइन, हामी हाम्रो घरमा चुलो आफै बाल्छौँ, तर सरकारी काम काजहरू सरल तरिकाले सहज रूपमा आम नागरिकले पाउनु पर्यो भन्ने धारणा हामीहरूको।
लाइसेन्स रिन्यू गर्न आएको, अब लाइसेन्स रिन्यू गर्नलाई खोइ यहाँ सर्भर डाउन छ अरे, फेरि म्याद सकिन लागेछ, फेरि हुन त अब आजै सकिन्छ भन्नु पऱ्यो।
हजुर। कहिले सकिँदैछ म्याद? हजुर
अब आइतबार सोमबार आऊ भनेर भनेछ, अब सोमबार अब गयो भने त्यसको जर्माना तिर्नु पर्ला।
हजुर।
त्यही त अब भोलि भए पनि हुन्थ्यो।
कति लाग्छ जरिवाना सोमबार आउनु?
खै अब कति लाग्छ अब त्यो त थाहा छैन, कति जति लागे पनि तिर्नु पऱ्यो। अहिले त 10 वर्ष भने पनि सुनेको थिएँ होइन, त्यही भएकोले अब 10 वर्ष पनि तिरौँ भनेको कति पर्छ के हो।
हजुर
अब फेरि अनलाइन फारम भर्नुपर्छ अरे, अब अनलाइन फारम भर्न जान्ने त भर्ला, भर्न नजान्ने कसरी भर्ने त्यो पनि बुझ्नु पर्यो होइन।
हजुर। हजुरले जान्नुहुन्छ कि जान्नुहुन्न?
अब मैले पनि यसमा अहिले अनुभव त छैन, अब कोसिस गर्नु पर्यो होइन।
हजुर
अब कस्तो हो के हो थाहा त छैन।
हजुर
यो अनलाइन गरेको हुन त राम्रै हो होइन, अब लाइन बस्नु पर्दैन, अनलाइनमा पे गर्ने भनेको त राम्रै हो, हरेक चिज डिजिटल गरेको।
हजुर।
तर जान्नेलाई हुनेलाई त ठिकै छ। अब अहिलेको जेनेरेसन तलको जेनेरेसन पनि हुन्छ होइन, यो हाम्रो 50-60को जेनेरेसनमा पनि अलिक गाह्रो छ। मैले त अब हुन त अब तिनचोटि चारचोटि मैले यहीँबाट यो रिन्यू गरिसकेको छ होइन। रिन्यू गर्दा यहाँ त सजिलो लागेको थियो मलाई, लाइन बस्नु परे तापनि। अहिले आएर पनि अनलाइन गर्दाखेरि हुन त अब सुनसान छ, राम्रो जस्तो लाग्छ। तर अनलाइन भरेर हामीले अनलाइन पे गर्ने अनि फेरि अनलाइनमै अब आएको टेस्ट गर्ने पनि होला, अब त्यो पनि थाहा छैन। त्यस्तो भयो, धेरै गाह्रो रहेछ।
हुन्छ।
जहाँ गए पनि अलिकति ढिला भयो कि सर्भर डाउन भनिहाल्छ, गर्न चाहे नचाहे पनि सर्भर डाउन भन्छ। यो एउटा न्यू रहेछ। हुन त यो इन्टरनेटमा त यो डिजिटलमा हुन पनि सक्छ होइन, तर धेरै ठाउँमा मैले जहाँ जाँदाखेरि पनि चाहे त्यो घरको बिल तिर्न जाउँ होइन, यो पैसा तिर्न जाँदा पनि सर्भर डाउन भन्छ, भोलि आऊ भन्छ। अब यहाँ पनि यस्तै हो। अहिले पनि म त्यहाँ काठमाडौँ महानगरपालिका गएर आएको, यो पैसाको घरको पैसा तिर्न त्यहाँ पनि सर्भर डाउन भन्यो, के हो के हो थाहै छैन।
हजुरको नाम?
मेरो गोपाल श्रेष्ठ, म सानेपादेखि।
कहाँदेखि आउनुभयो? सानेपाबाट। के को लागि आउनुभयो यहाँ?
यो लाइसेन्स रिन्यूको लागि मेरो होइन, रिन्यू भएकै छैन, यो बन्द गरिरहेछ अरे, रिन्यू गर्ने कामै बन्द भइरहेछ अरे।
हजुर। रिन्यू भयो त? हजुर। कहिले हुन्छ अरे अब?
अब यो अनलाइनबाट गर्ने सिस्टम बनाउँदैछ अरे होइन।
हजुर
अब तपाईँलाई हामीलाई चाहिँ जान्छ भने अनलाइनबाटै गर्न पनि त्यो खुल्यो भने अनलाइनबाट गर्दा पनि हुन्छ अरे लाइसेन्स रिन्यू होइन।
हजुर।
अब तपाईँ अब हामी जान्दैनौँ भने चाहिँ नजान्नेलाई चाहिँ यहाँ आउनुहोस्, अब के गर्नुपर्छ हामी भनिदिन्छौँ भन्छ।
ए हजुर।
त्यही हो। अब डेट मेरो एक हप्ता मात्रै बाँकी छ, एक हप्ता मात्रै बाँकी छ।
कति डेट बाँकी छ तपाईँको रिन्यू गर्नु? एक हप्ता मात्रै।
अब एक हप्तासम्म यो ऊ भएन भने त मेरो त डेट जान्छ, डेट गयो भने चाहिँ फेरि यो जरिवाना लाग्छ होइन, फाइन लाग्छ।
हजुर। हजुर।
त्यसै भएर अब एक हप्ता अगाडि गर्नै पऱ्यो भनेर आएको त यहाँ त बन्द भइरहेको रहेछ, गरिराख्नु भएको रहेछ।
त्यही त, अब यो सेवा लिन आउनुभयो होइन, समयमा अब आउँदाखेरि आफूले काम भएन, अब यो यस्तो नहोस्, अब काम नरोकियोस् भन्न सरकारलाई के सुझाव दिनुहुन्छ?
हजुर भएन। अब सरकारले त यो सिस्टम बनाउँदै हुनुहुन्छ होइन, अब त्यो हिसाबले त हामी रोक्नै पर्ने हुन्छ।
हजुर। हजुर।
अब हामीले भोलि नै यो मेरो देश जान लागिसक्यो, भोलि नै मलाई गरिदेऊ भने त मिल्दैन।
हजुर।
उहाँ सिस्टम बनाउँदै हुनुहुन्छ, अब सकभर छिटो बनाएर यो लागू गरिदिनुहोस् भन्न चाहन्छु।
सर्भर बिग्रेको भन्दा पनि यातायात व्यवस्था विभागले पुरानो सर्भरलाई, सफ्टवेयरलाई चाहिँ नयाँ अपग्रेड गर्न खोजेको हो, टोटली नयाँ। पहिला फिजिकल्ली अफिसमा आउनु पर्ने थियो, अहिलेको नयाँ प्रणाली अनुसार चाहिँ अफिस नआउन पर्ने बनाउनु लाग्दै हुनुहुन्छ।
हजुर।
त्यो बनाउने क्रममा चाहिँ केही टेक्निकल त्रुटिहरू चाहिँ अझै पनि समाधान नभए हुनाले देशभरिको सबै लाइसेन्स अफिसहरूबाट अहिले सेवा बन्द छ, आजको मितिसम्म बन्द छ। कुनै कुनै अफिसमा हामीले पनि यहाँ पनि ट्रायलको रूपमा चाहिँ हामी गरिरहेछौँ, अझै सफल हुन सकेका छैन।
हजुर।
त्यो भए हुनाले अहिले चाहिँ हाम्रो अफिसको केसमा चाहिँ वितरणलाई स्मार्ट कार्ड वितरण बाहेकका सबै सेवाहरू अहिले बन्द छ।
हजुर।
हामी हरेक दिन चाहिँ डेभलपरसँग, यातायात व्यवस्था विभागसँग, मन्त्रालयसँग हरेक दिन हामी मिटिङमा छौँ। अहिले हजुरहरू आउनुभन्दा अगाडि पनि हामी 9 बजीदेखि 11:30 भयो, 2.5 घन्टा हामी मिटिङमा यही विषयमा मिटिङमा छौँ। र अहिलेको मिटिङलाई हामीले के निर्णय गरेका छौँ भने अब आज अब एकछिनपछि हामी 1 बजीदेखि चाहिँ हामी 12-1 बजीदेखि हामी रिन्यू सेवा चाहिँ हामी सुरु गर्दैछौँ आजबाट।
हजुर।
रिन्यू बिस्तारै रिन्यू गर्ने, रिन्यू गरिसकेपछि त्यसबाट चाहिँ के चाहिँ त्रुटि आउँछ, त्यसपछि हामी क्रमिक रूपमा चाहिँ सेवा हामी सञ्चालन गर्ने प्लानमा छौँ।
हजुर।
रिन्यू सक्सेस भयो भने अर्को हप्तादेखि हामी ट्रायल गर्छौँ। त्यसरी चाहिँ क्रमिक रूपमा चाहिँ सेवा सञ्चालन गर्ने भन्ने टुङ्गोमा पुगेको छ हाम्रो टिम।
हजुर।
सबै मन्त्रालय विभाग सबै टिम चाहिँ त्यसरी पुगेको छ। अहिले चाहिँ मुख्य कारण चाहिँ नयाँ प्रणाली चाहिँ लन्च भइसक्यो, तर चाहिँ अन्तिम फुल फेजमा त्यसले काम गर्न सकेन।
हजुर।
राजस्व जस्तो विराटनगर राजस्वतिर चाहिँ हाम्रो अफिसमा देखा परेको छ, हाम्रो अफिसको राजस्व अन्यत्र तनहुँमा गएर देखिरहेछ।
हजुर। हजुर।
मान्छेहरूले चाहिँ ट्रायल, अस्ति हामीले ट्रायलको रूपमा चाहिँ हामीले परीक्षा लियौँ, त्यसको एप्रुभ गर्न सकिरहेको छैनौँ होइन।
हजुर।
यी यावत समस्याहरू छन्। एक दुईवटा समस्या भएको भए सर्भरले हामी सुरु गरिहाल्थ्यौँ, तर बल्कमा धेरै समस्याहरू छ।
हजुर। हजुर।
त्यो भए हुनाले चाहिँ अब मान्छेको लाइसेन्स जेनेरेट भइरहेको छैन, सेवाग्राहीको होइन, भेरिफिकेसन गर्न सकिरहेको छैन।
हजुर।
त्यो भए हुनाले बन्द स्थगन भएको। अब यो सेवा चाहिँ तत्कालै सुरु हुन्छ। अब
हजुर। कहिलेसम्म, अब कहिलेदेखि चाहिँ सुरु हुन्छ सेवाग्राही?
रिन्यू चाहिँ हामीले आजैबाट गर्छौँ। अब हामी नोटिस अब ड्राफ्ट गर्दैछौँ।
हजुर।
हामी एकछिनमा हामी लाइसेन्स नवीकरण सेवा चाहिँ हामी एकछिनमा दिन्छौँ।
हजुर। नयाँ लाइसेन्सको लिखित परीक्षा, ट्रायल परीक्षाको।
हो, त्यो चाहिँ हामी यो नवीकरणको सेवा चाहिँ प्रणालीले चाहिँ सक्सेसफुल्ली काम गर्यो भने हामी अर्को हप्ताबाट सुरुमा चाहिँ लिखितको परीक्षा हामीले आज करिब करिब 10-15 जनाको चाहिँ लिन्छौँ, ट्रायलको रूपमा लिन्छौँ।
हजुर। हजुर।
त्यो सक्सेस भयो भने हामी फेरि सबैजनाको लिने गरेर क्रमिक रूपमा चाहिँ हामी सेवा सुचारू गर्ने प्लानमा छौँ अब हामी।
यो लाइसेन्स नवीकरणको म्याद सकिएका सेवाग्राहीहरूले चाहिँ अब जरिवाना लाग्ने हुन्छ, त्यो विषयमा चाहिँ अब के हुन्छ?
हो, यो चाहिँ
जरिवाना तिर्नुपर्ने हुन्छ कि सर्भर बिग्रेको कारण नतिर्ने हुन्छ कि के हुन्छ?
यो कानुनी समस्या छ। यसमा चाहिँ कानुनले काहीँ कतै चाहिँ छुट गर्ने प्रावधान राखेको छैन।
हजुर।
यातायात व्यवस्था ऐन 2049 नियमावली 54ले चाहिँ सर्भर बिग्रेको अथवा जुनसुकै कारणले पनि त्यहाँ चाहिँ ऐनमा कानुनमा हाम्रो नियमावलीमा चाहिँ छुटको व्यवस्था गरेको छैन।
हजुर।
हामीले 1 गतेदेखि सर्भर बन्द भइसकेपछि हामीले साउनको 4 गते नै हामीले लेखेर चाहिँ पठाएछौँ।
हजुर।
यो समस्या आउन सक्छ, सेवाग्राहीको चाहिँ नवीकरणको म्याद सकिएकै कारणले उहाँहरू पेनलाइज पर्नुहुन्छ। कसै कसैको त्यो पेनलाइज समय पनि सिद्धिसकेपछि लाइसेन्सै नवीकरण गर्न नसक्ने अवस्था आउनसक्छ। यस्तो अवस्थामा चाहिँ के गर्ने स्पष्ट निर्णय हुन भनेर हामी चाहिँ लेखेर 4 गते नै पठाएछौँ।
हजुर।
तर त्यो के हो भन्दाखेरि यो क्याबिनेट स्तरबाट गरेर हुने व्यवस्था भएन।
हजुर।
यो ऐनमै व्यवस्था भयो हुनाले यो ऐन नै यातायात व्यवस्था ऐन 2049 नै संशोधन गर्नुपर्ने पर्ने भयो हुनाले त्यो यातायात व्यवस्था ऐन 2049 नियमावली 54 संशोधन नगर्दासम्म हामीले चाहिँ हाम्रो लेभलबाट हामीले छुट गर्न सक्दैनौँ।
भनेपछि लाइसेन्स नवीकरणको म्याद सकिएर त्यो जरिवाना तिरेर पनि नहुने अवस्था पुगेपछि अब नयाँ लाइसेन्स फेरि सुरुदेखि प्रोसेसमा जानुपर्ने
गर्नुपर्ने हुन्छ। त्यो चाहिँ सेवा कार्य मर्का हो। यो कुरा चाहिँ हामीले सम्बन्धित निकायमा चाहिँ हामीले राखिसकेका छौँ। अब सम्भवतः त्यो निर्णय भएर आयो भने हामीले कार्यान्वयन गर्ने हो, निर्णय भएन भने हामीले पेनलाइज गर्ने पर्ने हुन्छ। हाम्रो लेभलमा त्यो छुटको हामी गर्न सक्दैनौँ।